Ichhakamana news.com.
तर हामीले आँबुखैरेनीलाई ताकेनौँ। आँबुखैरेनी होइन, हाम्रो छिम्केश्वरीमा हुनुपर्छ भनेर हामीले भन्यौँ। हाम्रो छिम्केश्वरीमा यो सडक हुनु अत्यन्तै विकासमा सडक हुनु अत्यन्तै आवश्यकता छ। त्यसकारण अहिले पनि हामीले आँबुखैरेनी गाउँपालिकाले अझै यो स्तरीय भएको छैन यो सडक भनेर अस्ति भर्खर आजभन्दा 2 दिन पहिला हामीले 20 लाख रुपियाँ फेरि विनियोजन गरेका छौँ यही बाटोको लागि। यहाँबाट अब आउने 25, 26, 27 गते जो फागुन छ, त्यो फागुन महिनालाई हामीले यसरी चिनाउनु पर्यो। साँच्ची नै छिम्केश्वरी र हिलेखर्काका दिदीबहिनीहरू दाजुभाइहरूलाई फेरि पनि हेरौँ हेरौँ, फेरि पनि त्यो ठाउँमा जाम जाम भन्ने चाहिँ पार्नु पर्यो हामीले। यो पर्यटन महोत्सवमा तपाईँहरूको साथ भएन भने हामीले यो पर्यटन महोत्सव यहाँ राखेर केही औचित्य छैन। यो पर्यटन महोत्सव हामीले आँबुखैरेनीमै राखेको भए पनि हुने थियो नि। तल आँबुखैरेनीमा सधैँ अहिले यही वर्ष दुईटा दुईटा महोत्सव चल्यो र छिम्केश्वरीमा पहिला दुईटा महोत्सव भएको थियो, अहिले हामी छिम्केश्वरीमा राख्न चाहन्छौँ भनेर हामीले सबैले निर्णय गरेर यहाँ तपाईँहरूकोमा आएका हौँ। यसभन्दा अगाडि हामीले छिम्केश्वरी, यो हाम्रो लाप्ती भोटेश्वरा लगायत हिलेखर्काका होमस्टेका दाजुभाइ दिदीबहिनीहरूलाई तालिम पनि दिलाएका थियौँ। त्यसमा हाम्रो आदरणीय हरिसिंहज्यूले ठुलो सहयोग गर्नुभएको थियो। त्यस तालिममा हाम्रा दिदीबहिनीहरू पनि दाजुभाइहरूले पनि तालिम लिनुभयो, 5-7 दिने तालिम लिनुभयो। तपाईँहरूले पनि जान्नुभयो होला, तपाईँहरूले पनि केही न केही त सिक्नुभयो होला त्यस विषयमा। हामी अब त्यो सिकाइ, तपाईँहरूको त्यो सिकाइलाई चाहिँ अहिले अब व्यवहारमा उतार्नुपर्छ भन्ने हिसाबले पनि तपाईँहरूबाटमा आएको। हामी जति सिक्नुभयो, कस्तो प्रकारको होमस्टे हुने रहेछ, कसरी चाहिँ पाहुनालाई राख्नुपर्ने रहेछ, कस्तो घर हुनुपर्ने रहेछ, कस्तो खाना खुवाउनु पर्ने रहेछ भन्ने कुरा, त कस्तो व्यवहार उहाँहरूसँग गर्नुपर्ने रहेछ भन्ने कुरा तपाईँहरूले धेरै सिक्नु भएको छ। अब अझ हामीले सिक्नुपर्छ। र यो छिम्केश्वरीलाई अघि हाम्रो ऋषि सरले भन्नुभएको जस्तो अब हामी के भन्छ मकैको खेती गरेर, कोदोको खेती गरेर मात्रै हुँदैन, धानको खेती गरेर मात्रै हुँदैन। मनकामनामा जानुहोस् त टेक्ने ठाउँ छैन। आज त झन् शनिबार त टेक्ने ठाउँ पनि हुँदैन, त्यति भिड हुन्छ, त्यति धेरै पर्यटकहरू आउँछ, त्यति धेरै दर्शनार्थीहरू आउँछ, त्यति धेरै भक्तजनहरू जान्छ। हामीले पनि के भन्छ हाम्रो छिम्केश्वरी माईले मनकामना जस्तै बनाउन सक्दैन, पक्कै पनि सक्छौँ हामीले। सबैमा हाम्रो चाहत हुनु पर्यो, सबैमा हामीमा एउटा हामी गर्न सक्छ, हामी गरौँ भन्ने चाहिँ एउटा भावना हुनु पर्यो। पक्कै पनि छिम्केश्वरी माईले हामीलाई पनि त्यो आशीर्वाद दिन्छ, हामीले पनि गर्न सक्छौँ। त्यहाँका मान्छेहरू सबै बिजनेस व्यवसाय गरेर बसेका छन्, कसैको होटल व्यवसाय छ, कसैको के व्यवसाय छ, कोही खाली छैन, कसैको हात खाली छैन। भरे पैसा गन्दाखेरि थाहा लाग्छ आज यति बिजनेस भएछ, यति बिजनेस भएछ भनेर। हामी पनि त्यस्तो गर्नुपर्छ। हामी छिम्केश्वरीको मान्छे, लाब्दी भोटेश्वराको मान्छे, हिलेखर्काको मान्छे पनि त्यस्तै गर्नुपर्छ। अब हामीले पनि व्यापार बिजनेस गर्नुपर्छ। हामीले तब व्यापार बिजनेस हुन्छ जब पर्यटकहरू भित्रिन्छ, जब दर्शनार्थीहरू आउँछ, जब भगवान्को दर्शन गर्न आउँछ, मान्छेहरू जब आउँछ तब मात्रै त्यो ठाउँको विकास हुन्छ। हामीले धेरै काम पाउँछौँ, हामी आर्थिक रूपले हामी समृद्ध हुन्छौँ। त्यसकारण त्यसको लागि हामी सबैले पहल गर्नुपर्छ। त्यसको लागि के के गर्नुपर्छ, के गर्नु पर्दैन भन्ने कुरा त अघि पनि भइसकेको। हामीले यसको विकासको लागि यो अब त्यत्तिकै त मान्छे पनि आउँदैन, त्यत्तिकै आउँदैन। पहिला हामी नै सब सुध्रिन पर्यो, हामी राम्रो हुनु पर्यो, यो ठाउँ राम्रो हुनु पर्यो, यो ठाउँको बाटोघाटो राम्रो हुनु पर्यो, भगवान्को मन्दिर राम्रो हुनु पर्यो। यहाँ त सबै चिज छ, हामी सबै राम्रा छौँ, तर अझै पनि केही पूर्वाधारहरू पुगेको छैन। अहिले सडक भन्नुहुन्छ भने अहिले तकरिबन यहीँसम्म नै सडक पिच कालो पत्रे भएर यहीँ चोकसम्म आइपुग्छ होला मेरो ख्यालले। यो वर्ष उयो 2 वर्षभित्रभित्र यो यहाँसम्म चाहिँ कालो पत्रे भएर आउँछ। कालो पत्रे भएपछि यो बाटोको अर्कै महत्त्व हुन्छ। तपाईँहरूलाई थाहै छ, पोहोर हामीले यो बाटो छिचलिसकेका छौँ। यहाँबाट लाब्दी भोटेश्वराबाट हिलेखर्का, हिलेखर्काबाट अहिले बन्दीपुर निस्के पनि भयो, डुम्रे निस्के पनि भयो। होइन हामी चाहिँ यतै बराती निस्किन्छौँ भने पनि यो बाटोले कति सहज भएको छ अहिले हामीलाई। यहाँबाट यसलाई अलिकति फराकिलो बनाउनु पर्यो। हाम्रो हिलेखर्काको दिदीबहिनीहरू आउँदाखेरि पनि नलडोस्, एकदम सरर हिँड्न सकुन्, यहाँका दिदीबहिनीहरू दाजुभाइ जाँदाखेरि पनि सरर जान सकुन् भन्ने हिसाबले हामीले अस्ति भर्खर 20 लाख रुपियाँ चाहिँ विनियोजन गरेका छौँ यो हिउँदे अधिवेशनमा। पक्कै पनि अब 2-4 दिनपछि यो बाटो पनि फेरि अझै फराकिलो हुँदै जान्छ। यसले पनि फेरि हामीलाई हिँड्नको लागि धेरै सुविधा हुन्छ। यो त्यसपछि हामीले यो के भन्छ मन्दिरको लागि एक पोहोर पनि प्रदेश सरकारबाट 40 लाख रुपियाँ आएको थियो, त्यो काम भयो। तर गाउँपालिकाले छुट्याएको, हामीले छुट्याएको 20 लाख रुपियाँ थियो मन्दिर निर्माणको लागि। त्यो मन्दिर निर्माण गर्न सकेनौँ हामीले। त्यसमा मात्रै 14 लाख 14.5 लाख मात्रै खर्च भयो, किनकि हामीले काम गरेनौँ। हामीले भन्दा कसले भन्दा हामी, तपाईँ हामीले नै काम गरेनौँ। हाम्रो समितिले त्यति राम्रोसँग काम भ्याउन सकेन। त्यहाँ अलिकति गाह्रो पनि छ, ढुवानी गर्नको लागि, सामान बोक्नको लागि गाह्रो छ, पानी छैन त्यहाँ, अनेक समस्याहरू छ। तर हामीले आखिरी त्यो पैसाले काम गरेको पैसा यहीँका जनताले त पायो, हामीले पायौँ होइन। त्यसकारण काम गर्न, हाम्रो ठाउँको विकास गर्नको लागि हामीले पनि कसिनुपर्छ। बाहिरको मान्छे हाम्रो ठाउँमा विकास गर्न आउँदैन, हामी आफैले गर्ने हो। हामी सबै दाजुभाइ दिदीबहिनी यो ठाउँकै मान्छे कसिनुपर्छ। अहिले पनि 40 लाख रुपियाँ विनियोजन गरिसकेको छ मन्दिरको लागि। मन्दिरको लागि 40 लाख रुपियाँ विनियोजन गरिसकेको छ र 22-23 लाखको झ्याल ढोकाको लागि हामीले भक्तपुरबाट मगाउने उ गरेछौँ। काठमाडौँ भक्तपुरबाट हाम्रो मन्दिरको झ्याल ढोका यति राम्रो होस् कि हाम्रो यो आँबुखैरेनी गाउँपालिकाको छिम्केश्वरी मन्दिरमा पनि मान्छेले देख्दाखेरि भन्नुहोस् आम आम जस्तो होस् कि त्यति राम्रो झ्याल ढोकाहरू बनाएर हामीले उताबाट ल्याउँदैछौँ। र यही वर्ष सबै यहीँको दाजुभाइ दिदीबहिनीहरू कसिनु भयो भने पक्कै पनि त्यो मन्दिर अहिले यो वर्षै पुरा हुन्छ। हजुरहरू जानुभएको, सबै जानुभएको होला। अहिले त्यो हामी ठुलो ढुङ्गासम्म सडक पुर्याइसकेका छौँ। सबै तपाईँहरू पुग्नुभएको होला, सडक पुगिसकेको छ माथि ठुलो ढुङ्गासम्म। अब त्यति धेरै हामीले हिँड्नु पर्दैन। त्यस्तै प्रकारले केबल कारको पनि यहाँ अध्ययन हुँदैछ। हो, हामीले सुन्ने गर्छौँ कि काहीँ दिदीबहिनीहरूले दाजुभाइहरूले यहाँ केबल कार आयो भने त खै हामीले त के भन्छ हाम्रो त विकासै हुँदैन भन्ने कता कता अब जताडी आयो उतैबाट जान्छ भन्ने कुरा हामीले पनि सुन्छौँ। तर त्यसो होइन। तपाईँको मनकामनामा केबल कार आएर मनकामना हेर्नु भएको छ नि, मान्छेको खुट्टा टेक्ने ठाउँ छैन भनौँ। अहिले हामी त्यसपछि चाहिँ यहाँ कति ठुला ठुला होमस्टेहरू होला, तपाईँहरूले नै काम पाउँछ। मान्छेहरू आएर त्यत्तिकै पनि जाँदैन, कसैले एक दिन बस्ला, कसैले दुई दिन बस्ला, कसै होइन हिलेखर्का भएर जान्छु भन्ला, कसैले घुमाउने निस्केर जान्छौँ भन्ला, कुनै चाहिँ होइन पुलजीप निस्किन्छौँ भन्ला, कुनै खैरेनी निस्किन्छौँ भन्ला। यहाँ त धेरै रमाइलो ठाउँ छ। हामी यस्तो ठाउँ बनाऊँ, यस्तो ठाउँ बनाऊँ यो छिम्केश्वरीलाई, हिलेखर्का छिम्केश्वरीलाई यस्तो ठाउँ बनाऊँ कि मान्छेलाई हर वर्ष आउन मन लागोस्, सबैले आफ्नो परिवारसँग आफ्नो साथीभाइसँग आएर यो ठाउँमा बसौँ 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 जस्तो बनाउनु पर्छ तपाईँ हामीले। अहिले उताबाट पनि बाटो हाल्नेको लागि हामीले सोचिराखेका छौँ, पैदल मार्ग हिलेखर्काबाट पनि मन्दिर जानको लागि, हिलेखर्कालाई पनि हिलेखर्काबाट ठ्याक्कै माथि मन्दिरसम्म जानको लागि पैदल मार्ग त्यति राम्रो छैन भन्ने हामीले सुनेका छौँ। र त्यसलाई पनि अझ व्यवस्थित अझ राम्रोसँग रेलिङ सहितको एउटा बाटो हाल्न सक्यो भने अझ राम्रो पर्यटकहरू हाम्रो मन्दिरमा आउँछ, दर्शनार्थी भक्तजनहरू आउँछ। त्यसको लागि हामी आँबुखैरेनी गाउँपालिका, प्रदेश सरकार, सङ्घीय सरकार, हामी जोसँग पनि माग्नको लागि यो ठाउँको विकासको लागि म जहाँ पनि पुग्न तयार छु। र यो ठाउँको विकास गर्नको लागि, यो ठाउँको विकास होस् भन्नको लागि हाम्रो यहाँ बस्ने दिदी दाजुभाइ दिदीबहिनीहरूको समृद्धिको लागि, उन्नतिको लागि म त जहाँ पनि जान तयार छु। तर त्यो सम्पत्ति आइसकेपछि काम तपाईँहरूले गर्नु पर्यो, काम चाहिँ गर्नुपर्छ, तब मात्रै हामी समृद्धि हुन्छ। पैसा लिएर आउने, धन लिएर आउने, यहाँ काम भएन भने त्यो पोहोरको जस्तै भयो भने त कामै भएन। त्यसकारण हामी गर्छौँ, हामी गर्न सक्छौँ भनेर भन्नुपर्छ, हाम्रो ठाउँको लागि हामी गर्न सक्छौँ भनेर भन्नुपर्छ। हामी गर्नको लागि तयार छौँ। यो ठाउँको समृद्धिको लागि यहाँ बस्ने सम्पूर्ण छिम्केश्वरी र हिलेखर्कामा बस्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको उन्नति प्रगतिको लागि हामी पनि चाहन्छौँ। तपाईँहरू हामी पनि सहरमा बसेको बासी जस्तै हुनु पर्यो, काठमाडौँमा बसेको बासी जस्तै हुनु पर्यो, मनोकामना जस्तै बसेको जस्तो हुनु पर्यो। किन सक्दैनौँ? सबै सक्छौँ हामी पनि। तिनी पनि आखिर हामी जस्तै इन्सान त हो, हामी जस्तै मान्छे हो, होइन? त्यो ठाउँ विकास भएको देख्दाखेरि हामीलाई पनि ईर्ष्या हुनुपर्छ। अर्काको ठाउँ विकास हुने, हाम्रो ठाउँ विकास नहुने, हामीलाई दुःख लाग्छ। त्यो चिज हामीले गर्नै सकेनौँ कि, हामीले किन गर्न सकेनौँ होला, अरूले गर्यो हामीले किन गर्न सकेनौँ, हामीलाई पनि दुःख लाग्छ। त्यसकारण हामी सबैजना कस्यौँ भने हाम्रो ठाउँ समृद्ध हुन्छ, हामी उन्नति हुन्छ, हामी आर्थिक स्थितिले मजबुत हुन्छौँ। अब बेसी झर्ने होइन, सबै माथि आउने चाहिँ एउटा वातावरण बनाउनु पर्छ। यहाँ यति राम्रो राम्रो खेती हुन्छ, यति राम्रो खेती हुन्छ। हाम्रो उहिले बाजेहरूले, बाबुबाजेहरूले भनेको तपाईँहरूलाई थाहै छ होला। म यहीँ कोटगामको हो, आँबु कोटगाम माथिको लामपाते सुर्ती हाम्रो बाजेहरूले भन्ने गर्थ्यो कि सुर्ती खाने हो भने त लाब्दीकै त्यो लामपाते सुर्ती खानुपर्छ भनेर त्यस्तो भन्नु गर्नुहुन्थ्यो त्यो हाम्रो बाजेहरूले। अहिले त्यो हराएको, अहिले देख्दैनौँ हामीले त्यो चिजहरू। यति राम्रा राम्रा चिजहरू छ। तपाईँको अब मन्दिरमा जानुको लागि अघि नै कुरा गर्नुभयो हाम्रै चन्द्रप्रकाशजीले। यहाँ यति बोका यहीँ पाओस्, पर्या यहीँ पाओस्, अक्षता यहीँ पाओस्, जति पनि मन्दिरमा चढाउने चिजहरू सामानहरू छ सबै यहीँ पाएपछि मान्छेले बोकेर पनि लिएर आउँदैन, सबै त्यहीँ पाउँछ भन्ने हुन्छ। मान्छेलाई आजकल तलबाट आउने मान्छे, आजकल मान्छेलाई पैसाको मतलब छैन, उसले सामान पाउनु पर्यो, सुपथ मूल्यमा पाउनु पर्यो, सस्तो पाउनु पर्यो, बस्ने ठाउँ राम्रो हुनु पर्यो, खाना मिठो हुनु पर्यो, पैसा जति पनि फाल्छ आजकल मान्छे। त्यसकारण हामी त्यस्तो ठाउँ बनाउनु पर्यो यो ठाउँलाई। त्यतिखेर धेरै अब कलाकारहरू पनि आउनुहुन्छ, धेरै नेताहरू आउनुहोला, धेरै मान्छेहरू आउँछ बाहिर बाहिरबाट। त्यही बेलामा हामीले चिनाउनु सक्नु पर्यो हाम्रो ठाउँलाई। हामीले के गर्नुपर्छ? तपाईँहरूलाई अघि हाम्रो आदरणीय हरिसिंहज्यूले भन्नुभयो पैसाको लागि चिन्ता गर्नु पर्दैन। पैसा हामीले काम आँट्नुपर्छ, पैसा पुग्छ। आँट्दै आँटेन भने कहिल्यै पुग्दैन। भगवान्ले भन्छ रे कि त आँट म पुर्याउँछु भन्छ। झन् हामी मात्रै छिम्केश्वरी माई हुनुहुन्छ, पक्कै पनि छिम्केश्वरी माईले हामी सबैले पुर्याउँछ। आँट्नु मात्रै पर्छ हामीले, माईले हामीलाई उहाँको आशीर्वादले हामी सबैलाई पुग्छ। र पैसाको बारेमा त्यसो भए तपाईँहरू के भन्छ गर्नु पर्दैन। आँबुखैरेनी गाउँपालिकाले, आँबुखैरेनीको आर्थिक समितिले कहाँ कहाँबाट पैसा जोडजाम गर्नुपर्छ हामी चाहिँ गर्छौँ। तपाईँहरूलाई जे काम पाइन्छ, जे समितिले जस्तो जस्तो काम भन्छ तपाईँहरूले त्यो काम गरिदिनु होला। हाम्रो चुड्का, हाम्रो संस्कृति, संस्कार र संस्कृति झल्किने किसिमको सम्पूर्ण चिजहरू हाम्रो त्यो दिन चाहिँ झल्किनुपर्छ, त्यो समय झल्किनुपर्छ। आँबुखैरेनीलाई पनि यस्तो लागोस् कि आउने व्यक्तिहरूलाई पनि यस्तो लागोस् कि होइन यो महोत्सव त आँबुखैरेनीमा होइन, वर्षेनी माथि नै राख्नुपर्छ भन्ने चाहिँ सबैको मनमा होस् भन्दै हामी आज तपाईँहरूको बाटोमा आयौँ। आज चिसो दिन भएर पनि तपाईँहरू टाढा टाढाबाट दिदीबहिनीहरू आउनुभयो। यसको लागि म मेरो व्यक्तिगत तर्फबाट र गाउँपालिकाको तर्फबाट र हामी सम्पूर्ण जति पनि तलबाट आएका साथीहरू छौँ उहाँहरूको तर्फबाट तपाईँहरूलाई हार्दिक धन्यवाद दिँदै फेरि हामी 2-4 दिनपछि यो महोत्सव सुरु हुनुभन्दा पहिला फेरि आउनेछौँ। विभिन्न समितिहरू गठन हुन्छ, उहाँ हाम्रो सरले अघि नै भन्नुभएको छ। त्यो समितिमा बस्न नहिचकाइकन यो हाम्रो कार्यक्रम हो, यो आँबुखैरेनीको गाउँपालिकाको होइन, हाम्रो यो छिम्केश्वरीको हो, हाम्रो यो हिलेखर्काको हो, लाब्दीको हो, भोटेश्वरको हो, हामी यसै भेगमा बस्ने दाजुभाइ दिदीबहिनीको हो, यो हामी चाहिँ सम्पन्न गर्नुपर्छ भन्ने तपाईँहरूले पनि एउटा साथ तपाईँहरूको होस् भन्दै तपाईँहरूलाई फेरि एकपटक सम्पूर्णको तर्फबाट हार्दिक धन्यवाद दिँदै बिदा भए। हस्त धन्यवाद, नमस्कार।